हेलो अनि welcome to football टकमा। मेरो विचारमा इन्टरनेट पुरै जाम भएको होला, बाढी नै आयो होला, किनभने म्यान्चेस्टर युनाइटेडले आर्सनललाई इमिरेट स्टेडियममा 3-2ले जितेको छ। गेम चाहिँ टोटल्ली एक्साइटिङ थियो। बोथ इन्डबाट गेम चाहिँ टोटल्ली एट्याकिङ गेम थियो। आर्सनलको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ फर्स्ट हाफ पुरै डोमिनेट गरेको थियो आर्सनलले। अनि गोल स्कोर गरिसकेपछि आर्सनलको पर्फर्मेन्स चाहिँ अलिकति खस्केको थियो र आर्सनलको धेरै स्लोपी मिस्टेकहरू भएको थियो। फर्स्ट 30 मिनट त आर्सनलले फुल डोमिनेट गरेको थियो, तर जब आर्सनल जुबिमेन्डी यस्तो प्लेयर हो जसले चाहिँ एकदम राम्रो आफ्नो मिडफिल्ड पुरै कन्ट्रोल गरेको थियो र आर्सनलको गेम प्ले, आर्सनलको एट्याक एकदम राम्रो भएको थियो जुबिमेन्डीको कारणले। बट जुबिमेन्डीले यो गेममा चाहिँ एकदम धेरै स्लोपी मिस्टेक गरेको थियो र फर्स्ट गोल जुन इक्वलाइजेसन गोल म्यान्चेस्टर युनाइटेडले गरेको त्यो जुबिमेन्डीको कारणले भएको थियो। उसको एउटा ब्लन्डरको कारणले एम्बुएले गोल गरिदिएको थियो। अनि still Arsenal was attacking and Manchester United were defending very well. यो गेममा भन्नुपर्दा म्यान्चेस्टर युनाइटेडले चाहिँ प्रोपरली डिफेन्ड गरेको थियो, साइड क्रसहरू खासै हुनै दिएको थिएन र क्यासिमेरो पनि एकदम राम्रो पर्फर्मेन्स थियो क्यासिमेरोको। अनि सेकेन्ड हाफमा चाहिँ आर्सनल चाहिँ थप आक्रामक भएर उत्रिएको थियो, but again there is another blunder and due to Zubimendi Arsenal conceded a goal in 50 minutes from Dorgu. It was a banger goal. गेमको तालमेल बिग्रेको जस्तो भएको थियो after conceding second goal, and Arsenal were pressing and pressing, Manchester United were defending. Second हाफमा चाहिँ सब्सटिट्युसनहरू भएको थियो, त्यसपछि थप आक्रामक भएको थियो आर्सनल। अनि 84 मिनटमा बल्ल इक्वलाइजेसन गोल गरेको थियो, के राहत भएको थियो। बट अगेन आर्सनलको डिफेन्स स्लोपी हुनु गयो र कुनियाको ओपन प्लेमा चाहिँ एउटा दामी गोल गरिदियो र गेम चाहिँ 3-2मै सकिएको थियो। अब यो गेममा चाहिँ आर्सनलको सबै रेकर्डहरू ब्रोक भएको छ, जस्तै आर्सनलले इमिरेट्स स्टेडियममा 3 गोल कन्सिड गरेको छ र आफ्नो एउटा होम ग्राउन्डको डोमिनेन्स त्यो सबै रेकर्ड ब्रेक भएको छ after they defeat against Manchester United. Due to this both Manchester club are happy, I guess, and it is beneficial to both club. Michael क्यारिकले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई एउटा रक सोलिड डिफेन्सिभ लाइनअपमा उतारेको थियो and they played very well, and it is a blunder for Arsenal र आर्सनलको ब्लन्डरनेसको चाहिँ पुरै सदुपयोग म्यान्चेस्टर युनाइटेडले गरेको छ यो गेममा। आर्सनलको यो म्यान्चेस्टर युनाइटेडसँग खेल्दाखेरि जहिले पनि यस्तै ब्लन्डर, स्लोपी, कन्फिडेन्ट डाउन भए जस्तो गरी खेल्छ, किन हो त्यो चाहिँ थाहा भएन। जहिले यस्तै हुन्छ म्यान्चेस्टर युनाइटेडको गेममा। त्यत्रो record, win record, no defeat against Manchester United भइरहेको लास्ट 4-5 सिजन भइरहेको थियो। That record has been broken. अब Premier League is totally open. I wish we don't see the Farmer League as a Premier League. अब म्यान्चेस्टर सिटीलाई high chance to catch Arsenal in a coming game, but I wish good luck to Arsenal in coming game. अब चाहिँ आर्सनलले एउटा पनि गेम नहारिकन सबै गेम जित्नु पर्यो। लेसन लर्न भइसकेको छ। So I wish good luck and keep the momentum going, Arsenal. Now you have very minimum chance and you should consider this kind of error in coming game. Thank you.